जय मसीह सबैजनालाई। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज मैले मर्कुस 11:12 देखि तलसम्मको वचनलाई लिएर आएको छु। यहाँ यसरी लेखेको छ, भोलिपल्ट उहाँहरू बेथानियाबाट आउनुहुँदा उहाँ भोकाउनुभयो अनि टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक अरू केही पनि पाउनु भएन, किनकि त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने। अब म तलतिर 20 देखि तपाईँहरूको माझमा पढ्नेछु। यहाँ यसरी लेखेको छ, बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले सराप दिनुभएको अन्जिरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखालेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण जब तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूले केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गरिदिउन्। क्षमा गरेनौ भने त स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। प्रिय मित्रहरू, आज म तपाईँहरूको माझमा क्षमा के हो त? हामी एकले अर्कालाई गर्नुपर्ने क्षमा। येशू ख्रीष्ट आफैले पनि क्रुसमा टाँगिने गर्दाखेरि उहाँले क्रुसमा आफू टाँगिँदाखेरि उहाँले अन्तिममा भन्नुभएछ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ यिनीहरू जान्दैनन्। येशू ख्रीष्ट आफै पनि एकदमै धेरै जस्तै परिस्थिति आफूमा घटे पनि, जो मान्छेले आफूलाई थुके पनि, कुटे पनि, जस्तै मारे पनि, जे गरे पनि येशू ख्रीष्टले सबैजनालाई क्षमा गर्नुहुन्थ्यो। प्रिय मित्र, आज तपाईँ र म येशूको चेलाहरू हौँ अनि तपाईँ र मैले क्षमा कति हामीले गर्नुपर्दछ त क्षमा, हैन? पत्रुसले एकचोटि येशूलाई सोध्दै थियो, अब मेरो भाइले चाहिँ गल्ती गरिरहेको छ भने म त्यसलाई मैले कतिचोटि क्षमा गर्ने? येशूले भन्नुहुँदै थियो, 7 गुणा 70 पल्ट तिमीले क्षमा गर्नुपर्दछ। प्रिय मित्रहरू, तपाईँ र मैले जब हामीले मानिसहरूलाई क्षमा गर्दछौँ, तपाईँ र म हामी सुरक्षित हुँदछौँ कि परमेश्वरको भवनको लागि। यहाँ यसरी लेख्छ, तर क्षमा गरेनौ भने स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। यो निकै नै महत्त्वपूर्ण वचन छ। तपाईँ र मैले एकले अर्कालाई जहिले पनि क्षमा गर्नुपर्दछ। क्षमा भन्ने शब्दले तपाईँ र मलाई खुल्ला बनाउँदछ। क्षमा भन्ने शब्दले तपाईँ र मलाई जहिले पनि हामीलाई एकले एक अर्काप्रति एकदमै खुल्ला बनाउँदछ, ताकि तपाईँ र म परमेश्वरको राज्यमा काम गर्नको लागि अझै धेरै हामी स्वतन्त्र हुन सक्यौँ। हामीले क्षमा गरेनौँ भने हामी बन्धनमा पर्दछौँ, दुष्टको योजना, दुष्टको चालमा हामी फेरि पनि पर्दछौँ। यहाँनिर हामीले माथिबाट हेर्दै थियौँ एउटा अन्जिरको रुख अनि जरैबाट त्यो सुकेको, अनि येशू ख्रीष्टले भन्नुहुँदै थियो, तिमीहरूले विश्वास मात्रै गर्यौ भने यो पहाडलाई उखेलेर त समुद्रमा जा भन्यो भने पनि त्यसले मान्नेछ, तर तिमीहरूले शङ्का चाहिँ गर्नु हुँदैन। मेरो परमेश्वरमा तिमीहरूले पुरा रूपमा विश्वास गर्नुपर्दछ र शङ्का गर्नु हुँदैन। हो, तपाईँहरूमा कति समयमा शङ्का नगरी हामीले प्रार्थना गरिरहेको हुँदछ, तर पनि हामीले गरेको प्रार्थनाहरू सुनाइ भइराखेको हुँदैन। तर किन भन्दाखेरि तपाईँहरू मैले कसैलाई क्षमा दिएको हुँदैनौँ। क्षमा हामीले एकले अर्कालाई दिनुपर्दछ र क्षमा लिनु पनि पर्दछ। येशू ख्रीष्ट आफैले क्रुसमा चढ्दाखेरि उहाँले भन्नुहुँदैछ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, ताकि यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन। प्रिय मित्रहरू, तपाईँहरू म जहिले पनि क्षमा गऱ्यौँ भने तपाईँहरू म खुल्दछौँ, तपाईँहरू म स्वतन्त्र हुँदछौँ। येशू ख्रीष्टले कहिले पनि त्यो क्षमा नदिकन त्यो गिल्ला गर्ने मान्छेहरूको विषयमा, कुट्ने मान्छेहरू, उहाँलाई भाला हान्ने मान्छेहरूलाई पनि उहाँले कहिले पनि नराम्रो सोच्नु भएन। जहिले पनि यिनीहरूले के परमेश्वरमा उहाँले पुर्याउनुहुन्थ्यो, हे पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। तपाईँ मेरो पापको लागि, तपाईँ मेरो अधर्मको लागि येशू ख्रीष्ट आफैले आफू क्रुसमा टाँगिनु भयो, उहाँ मर्नुभयो, उहाँले रगत बगाउनु भयो। अनि स्वर्गमा बस्नुहुने, स्वर्गमा हुनुहुने पिता कहाँ गएर उहाँले भन्नुहुँदै थियो, मेरो रगतको खातिर, मैले रगत बगाएको छु, मेरो रगतको खातिर चाहिँ त्यो संसारमा भएका सारा मानिसहरूलाई क्षमा गरिदिनुहोस्। यदि तिनीहरूले मलाई विश्वास गरे भने तिनीहरूलाई क्षमा गरिदिनुहोस्। येशूको यही नै बिन्ती थियो पिता कहाँ। प्रिय मित्रहरू, आज तपाईँ र म परमेश्वरको सामु हामी जान चाहिरहेको छौँ, परमेश्वरको उपस्थितिमा हामी जान चाहिरहेको छौँ, परमेश्वरको सेवकाईमा तपाईँ र म अगाडि बढ्न चाहिरहेको छौँ, परमेश्वरको कामको लागि तपाईँ र म छुट्टिरहेको अवस्था छ भने तपाईँ र मैले एकले अर्कालाई क्षमा गर्नु आवश्यकता छ। आज धेरै धेरैजना अगुवाहरू, धेरैजना नाम चलेको व्यक्तिहरूले एकले अर्कालाई क्षमा नगरेको कारणले उनीहरू आफै नै नष्ट भइरहेको कुराहरू म देख्दछु। त्यही कारणले हामीले एकले अर्कालाई क्षमा गरौँ र परमेश्वरको राज्यमा अझै ठुलो काम गरौँ। जसरी यहाँनिर त्यो पहाडलाई त उखेलेर समुद्रमा खस भन्यो भने त्यसले मान्नेछ। यदि हामी सबै कुराबाट स्वतन्त्र भयौँ भने हामीले बोलेका कुराहरू, हामीले भनेका कुराहरू, हामीले बोलेका कुराहरू चाहिँ पुरा हुन्छ। त्यो चाहिँ हाम्रो विश्वासबाट सबै कुरा सम्भव हुँदछ। तर त्यो विश्वास हुँदाहुँदै पनि तपाईँ र ममा हृदयमा एक्लै अर्कालाई क्षमा गर्न सकिन भने हामीले गरेको जस्तै हामीले गर्ने कुराहरूमा हामी चुक्दछौँ प्रिय मित्रहरू। त्यही कारणले क्षमा हाम्रो जीवनको लागि निकै नै महत्त्वपूर्ण छ। एकले अर्कालाई हामीले क्षमा गरौँ र परमेश्वरको राज्यलाई चाहिँ विस्तार गरौँ। धन्यवाद।